नमस्कार, म सुरेन प्रधान, केएफसीको जेनरल सेक्रेटरी र आज हामीसँग सम्पूर्ण अफिसियल यहाँनिर हुनुहुन्छ र तपाईहरुले आज हामीलाई फेरि च्यानलमा देख्नुहुँदैछ र तपाईहरु सम्पूर्ण यो च्यानल हेरेर बस्नुहुने महानुभावलाई पनि हामी दशैंको अग्रिम शुभकामना दिन चाहँदैछौँ। र यहाँनिर तपाईहरुले देख्नुहुँदैछ हाम्रो अफिसियलको साथसाथमा आज हाम्रो यो प्लेयरहरू पनि छ जसले वर्षभरि खेल्छ है। हाम्रो कोच सरले वर्षभरि ट्रेनिङ गराउनुहुन्छ र यिनीहरू खेल्छ। भोलि पनि हाम्रो बडा पुबुङमा म्याच छ र आज हामीले यहाँनिर बसेर पूजाको बोनस, दशैंको बोनस हामीले केटाहरूलाई बाँड्दैछौँ र यो बोनसले केटाहरूलाई एउटा जोस दिन्छ भन्ने हामी विश्वस्त छौँ र केटाहरूले खेल्दै जान्छ र नै यिनीहरूले अगाडि उन्नति गर्छ। र हाम्रो भनाइ छ भोकल फर लोकल भनेर होइन, हाम्रो आफ्नै होम सेट खेलाउने आदत छ र हाम्रो होम सेटै खेल्छ र आज यसरी हामीले पूजाको बोनस बाँड्दैछौँ केटाहरूलाई। सबै खुसी हुनुपर्छ केटाहरू। र अब भोलि म्याच छ, भोलि हाम्रो जुन सेट जान्छ बडा पुबुङमा तिनीहरू रेडी हुनुपर्छ। हामी 10:30 यहाँबाट मुभ गर्छ र सबैलाई दशैंको अग्रिम शुभकामना दिँदै मेरो भनाइलाई यहीँ शेष गर्दछु। धन्यवाद। मैले यहाँनिर एउटा सानो कुरो मेन्सन गर्नु बिर्सेछु, त्यो के भने अहिले तपाईहरुले देख्नुहुँदैछ आज यो छुट्टीको दिनमा
हेर्दै हुनुहुन्छ समय दर्पण सोनादा। वरिपरिको खबर साथै मनोरञ्जनमूलक भिडियो हेर्नलाई सब्स्क्राइब गर्न नभुल्नुहोला।
पनि यत्रो केटाहरू यहाँ भेला भएको छ होइन। पहाड तराई डुवर्स र सिक्किमको लगाएर लगभग हाम्रोमा 50 जना केटाहरू अहिले फुटबल खेल्ने खेलाडीहरू छ र यसमा हामीले क्याटेगोरी वाइज कोही सिनियरमा, कोही मिडियममा, कोही जुनियरमा त्यही हिसाबले हामीले यो बोनस पनि वितरण गरेका छौँ। र हामी भन्छौँ हामी लोकल खेलाडीलाई नै अगाडि बढाउनु पर्छ भनेर होइन। र यही हो थिम चाहिँ हाम्रो भनाइ, भोकल फर लोकल भनेर, जसमा अहिले हाम्रोमा लगभग 50 जना प्लेयर छ पहाड तराई र डुवर्सको र सबैले यसरी अघि आएर केएफसी अनि प्लेयरलाई साथ दिने म आग्रह गर्दछु। धन्यवाद।
मनोरञ्जनमूलक भिडियो साथै वरिपरिका खबर हेर्नका निम्ति यस च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला।